नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पुराण पुरुषोत्तम भगवान को
जय हो,
श्री सतगुरुदेव भगवान को श्री राधा सर्वेश्वर भगवान को
जय हो, जय हो।
समादरणीय समुपस्थित सम्पूर्ण प्रभु चरणानुरागी भक्त समुदाय, भगवानको महती अनुकम्पाद्वारा हजुर हाम्रो सौभाग्यद्वारा हजुर हाम्रो यो पावन गाउँ अम्बियोग लोअर अम्बियोग बस्ती, जहाँ भागवत भगवानको कृपापूर्वक आयोजना भएको यो पावन ज्ञान गंगा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, भक्ति महायज्ञ, पितृमुक्ति महायज्ञ, जस अन्तर्गत आज परम पावन महामहोत्सवको दिन दिवाकालीन सत्रमा हजुर हामीले भव्यताको साथमा नन्दनन्दन भगवानको प्राकट्य महोत्सवमा सामेल हुने सौभाग्य प्राप्त गर्यौं। त्यही यात्रा अन्तर्गत अहिले हजुर हामी सन्ध्याकालीन सत्रलाई लक्षित गरेर यहाँ एकत्रित भइसकेका छौँ। जति पनि यहाँ पाल्नु भएको छ, आउनुभएको छ, सम्पूर्ण पुण्यात्माहरूलाई यो पावन तीर्थमय पण्डालमा पुनः पुनः स्वागत गर्दै आउनुहोस्। सन्ध्या समय महात्म्यको, महिमाको, महत्त्वको साथसाथमा कथा विषयवस्तुभित्रका पनि पावन चर्चा, केही सार महात्म्यको र दिवाकालीन कथा प्रसङ्गमा नै जोडेर यहाँहरूको यो यात्रालाई हामी अगाडि बढाउनेछौँ। एकपटक भन्नुहुनेछ सबैले राधे राधे। किनभने भने जस्तो आवाज निस्किन सकेन, चिसो भयो होला है आवाजलाई। सबैले भन्नुहोस् त खुलेर राधे राधे। यसरी महात्म्यको क्रममा हिजो म हजुरहरूलाई सुनाउँदै थिएँ सन्ध्या सत्रमा कि देवर्षि नारदलाई सनकादिक ऋषिमुनिहरूले सत्कर्मको स्रोत साधन प्रष्ट गराइदिनु भयो भागवत, होइन त? वृद्धावस्थामा पुगेर लडेका ती ज्ञान वैराग्य देवर्षि नारदले भरपूर कोसिस गर्नुभयो तिनीहरूलाई जागृत गराउन, सफल हुनु भएन। आकाशवाणी भएको थियो यिनीहरूका लागि हजुरले सत्कर्म गर्नुपर्छ, सफलता हातमा आउनेछ। सत्कर्मको खोजीमा देवर्षि नारद धेरैतिर पुग्दाखेरि पनि कहीँबाट पत्तो नलागेपछि बद्रविशाल क्षेत्रमा उहाँको भेट भयो सनकादिक ऋषिमुनिहरूसँग। उहाँहरूलाई नि उहाँले सोध्नुभयो कि यो सत्कर्म भनेको के हो? नारदजीलाई सनकादिक ऋषिमुनिहरूले भन्नुभयो, हेर्नुहोस्, हुन त सत्कर्मलाई सूचित गर्ने यज्ञ अनेकौं छन्, तर यति बेला ज्ञान र वैराग्यलाई यदि प्रबल बनाउनु छ भने सबैभन्दा राम्रो सत्कर्म हो श्रीमद् भागवतालापं सतुगीता सुखादिभिः। श्रीमद् भागवत नै त्यो सत्कर्म हो। शुकदेव जस्ता परमहंसले गाएको यो गीत हो र हजुरले यही नै गराउनु पर्छ। विश्वास भएको थिएन देवर्षि नारदको चित्तमा, किन मैले वेद वेदान्त सबै सुनाउँदा केही असर भएन भने यहाँ आएर वेदको सारले के नै गर्न सक्छ र? तर अनेकौं उदाहरण दिएर जब प्रश्न बनाउनु भयो, भागवत गराउने उहाँले निर्णय गर्नुभयो, कहाँ गर्ने के गर्ने भन्दाखेरि क्षेत्र चयन सनकादिक ऋषिमुनिहरूले गर्नुभयो। कहाँ भन्दा गङ्गाको पावन तट हरिद्वार, त्यो क्षेत्रलाई उहाँहरूले रोज्नुभयो। कस्तो भूमि? नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितं नाना तरुलता कीर्ण नवकोमल बालुका, मिलेको बालुवा, अनेक ऋषिमुनिहरूले त्यहाँ बसेर साधना गरेको भूमि। रम्यम एकान्त देशस्थम, रमणीय क्षेत्र, एकान्त ठाउँ, कसैको व्यवधान छैन, डिस्टर्बेन्स छैन। यत समीपस्थ जीवानाम वैरम चेतसी न स्थितम भनेको छ। ठाउँको पनि भूमिको पनि महत्त्व हुँदो रहेछ। जुन भूमिमा सत्कर्म भएको छ नि त्यो भूमि त्यहाँको माटो अर्कै हुन्छ, जहाँ असत्कर्म भएको छ त्यहाँको माटो अर्कै हुन्छ। तर त्यो तीर्थको माटो पनि यति पवित्र छ कि जहाँ रहने बस्ने ती जीवहरू, जङ्गली जीवहरू, हिंसक स्वभावका जीवहरूमा पनि एक आपसमा विरोधाभास छैन अरे। वैरम चेतसी न स्थितम। र नारदजी, सप्ताहको विधिद्वारा त्यो क्षेत्रमा हामीले भागवत गर्न सक्यौँ भने ग्यारेन्टी तत्रिकम तरुणायते, भक्ति ज्ञान वैराग्य तिनैजना तरुण भएर आउनेछन्। बडा प्रसन्न हुनुभयो देवर्षि नारद। शुभ काम में देरी क्यों, ढिलो किन गर्ने? अब त हेर्दा हेर्दै यज्ञको तयारी भयो गङ्गाको तटमा। आहा, त्यति बेलाको मिडिया तन्त्र, अहिलेको 4G के भेट्थ्यो, त्यति स्पिड जी थियो नि त त्यति बेला पनि। हुन त अब यो कार्यक्रम नै इन्टरनेसनल कार्यक्रम हो। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो समाचार सूचना कहाँ कहाँसम्म पुग्यो अरे। भूर्लोके देवलोके च, पृथ्वीमा त फैलियो फैलियो, देवलोकसम्म समाचार गयो। किन? देवर्षि आयोजक, देवताहरूका ऋषि पुराणको आयोजक भनेपछि देवताहरूसँग पनि समाचार पुग्यो। ब्रह्मलोके तथैव च, सत्यलोक ब्रह्मलोक त्यहाँसम्म यो कुरा पुग्यो। किन? उहाँको घरै उहाँ हो, होइन त? हुँदैछ पृथ्वीमा आयोजकको देवताहरूका ऋषि, घर उहाँको कहाँ हो? ब्रह्मलोक, ब्रह्माजीको पुत्र हो। त्यसो हुनाले भएन इन्टरनेसनल। जहाँ जसले सुन्यो सिधा हरिद्वारको टिकट लियो उसले। अब धावन्तोप्याययु सर्वे प्रथमं ये च वैष्णवा भन्छ। सब सुन्ने बित्तिकै झोला बोक्यो, सब भरे सिट नपाइएला, हुन्छ नि त। हेर्दा हेर्दै हेर्दा हेर्दै ऋषिमुनिहरूको भिड गङ्गाको तटमा एकत्रित भयो। बडा बडा तपस्वी साधक ऋषिमुनिहरू, भृगुर वशिष्ठश्च वनश्च गौतमः नाम चलेका तपस्वी महात्माहरू आउनुभयो। केवल महात्माहरू होइन अरे, मानव मात्रै होइन, ऋषिमुनिहरू मात्रै होइन, यहाँ त वेदान्तानि च वेदाश्च मन्त्रातन्त्राश्च मूर्तय, वेद वेदान्तहरू पनि स्वरूप परिवर्तन गरेर आए अरे भागवत सुन्नको लागि। तथा सप्तपुराण, सप्तदश पुराणहरू, अरू भागवतलाई छोडेर अन्य 17 महापुराण उनीहरू आए। षट शास्त्राणि तथा ययो, छवटै शास्त्रहरू आए त्यहाँ। गङ्गादि सरितश्चैव, गङ्गा आदि पवित्र नदीहरू, पुष्करादि सरांसि च, पुष्करादि पवित्र तीर्थहरूको पनि त्यहाँ समागम भयो, आगमन भयो। भगवानका पार्षदहरू, भगवानका दूतहरू, देवताहरू आफ्नो आफ्नो शरीरलाई गुप्त रूपमा बनाएर कसैले नचिनुन् भनेर आएर गूढ रूपेण संस्थिता भने गुप्त रूपले त्यो कथा पण्डालमा आएर बस्नुभयो। सबैलाई बस्ने अलग अलग व्यवस्था छ, को कहाँ बस्ने, को कहाँ बस्ने, कसरी बस्ने, सब व्यवस्था गङ्गाको तटमा सबै व्यवस्थित छ। जो अलिकति मै हुँ भनेर आउन खोजिराखेका थिएनन्, म जस्तो मान्छे पनि त्यहाँ जाने हुन्छ नि त। भृगुन सम्बोध्य चानयन, भृगु ऋषिले सबैलाई सम्झाइ बुझाइ, जो आफूभन्दा ठुला थिए उनीहरूलाई हात जोडेर होइन जानै पर्छ हजुर, जो साना थिए उनीहरूलाई गाली गरेर तिमीहरू दिनभर यहाँ घरमा लुडो खेलेर बस्छौ होइन, उठाएर लिएर आउनुभयो। पुरा पण्डाल भरपुर भयो। अब त भव्यताको साथमा जय जयकारद्वारा भागवतको स्वागत भयो। बोलो भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको।
व्यासासनमा आसीन हुनुभयो श्री सनकादिक ऋषिमुनिहरू। विधिवत रूपमा पूजन पश्चात भागवतको महत्व उहाँहरूले चर्चा प्रारम्भ गर्नुभयो। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा। कस्तो हो यो भागवत? यो भागवत भनेको त सधैँभरि सुनिराख्नु पर्ने रहेछ। सदा सेव्य। अहिले सुन्यो, अब भयो, पोहोर सुनेकै त हो नि, त्यही त हो नि भनेर बस्यो भने त्यसले भागवत सुन्दै सुनेन अरे। भागवत भनेको त पुराण हो। पुराण भनेको के? जति पुरानो हुँदै गयो त्यति नयाँ हुँदै जान्छ हजुर। जति सुन्दै गयो त्यति सुनौ सुनौ लाग्छ। भोक मेटिने होइन, भोक बढाउने काम गर्छ यसले। आत्मालाई सन्तुष्टि दिन्छ, साथसाथमा सुन्ने ललक अरू बढाइदिन्छ। अरू सुनौ अरू सुनौ त्यस्तो बनाइदिन्छ। त्यस्तो हो यो भागवत। जसले जीवन पाएर एकपल्ट चित्त लगाएर सप्ताहको रूपले श्रीमद् भागवत सुन्यो, कहीँ गइराख्नु पर्दैन। न गङ्गा न गया काशी पुष्करम न प्रयागकम। गङ्गा गया काशी पुष्कर कहीँ घुमिराख्नै पर्दैन। किन? सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गवच। ती सबै तीर्थहरू यहाँ आह्वान गरेर राखेको हुन्छ हामीहरूले। अघि सुनिहाल्नुभयो, आफूलाई गुप्त रूपमा लिएर आएर भागवत सुन्न स्वतःस्फूर्त रूपमा बस्नुभएको छ। आवाहनम समर्पयामि पनि भन्नु परेन। जहाँ भागवत हुँदैछ यो जानकारी भए पश्चात जति पनि नदी नालाहरू हुनुहुन्थ्यो, तीर्थहरू हुनुहुन्थ्यो, देवी देवताहरू हुनुहुन्थ्यो, शास्त्रहरू हुनुहुन्थ्यो, सबै आएर त्यहाँ आफै बस्नु भएको छ। धेरै व्रत बसेर भुँडी सुकाइराख्नु पर्दैन, ग्यास्ट्रिक जन्माइराख्नु पर्दैन र जीवनमा एकपल्ट आनन्दले भागवत सुन्ने। अनेकौँ खर्च गरेर कहीँ तीर्थमा कुदिराख्नु पर्दैन, कसैबाट ठगिराख्नु पर्दैन अरे, चारतिर मन घुमाइराख्नु पर्दैन। एक चित्त लगाएर जसले जीवनमा भागवत सुन्यो त्यसको कल्याण। तर जसले सुनेन, आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथान पीता चाण्डालवच्च खरवत् वदतेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाज। आजन्म मात्र, जन्मदेखि लिएर मृत्यु पर्यन्त जीवनमा कसैले पनि चित्तम विधाय सुखशास्त्र कथा न पीता, मन लगाएर जीवनमा कहिल्यै पनि भागवत सुनेन जसले, त्यसको जिन्दगी कस्तो हो? चाण्डालवत। बुझ्नुहुन्छ? चाण्डालवत खरवत। खर भनिन्छ गधालाई, गधाको जस्तै हो, चाण्डालको जस्तै हो त्यो जिन्दगी। त्यसले जन्म लिएर केही अरू उपलब्धि गरेन, मात्रै आमाको जवानी बर्बाद गर्यो, अरू केही होइन। मिथ्या स्वजन्म जननी जनी दुःख भाजा, केवल आमालाई जन्म दिने दुःख मात्रै दियो, अरू केही पनि गरेन जसले जीवनमा भागवत सुनेन। त्यति मात्रै कहाँ भयो? जीवत सबह, त्यो जिउँदो लास हो। सत्तु पाप कर्म, त्यही पापको मूर्ति हो। आहा, के के भन्नुभयो भन्नुभयो। जसले मन लगाएर भागवत सुनेन। नारदजीले भन्नुभयो, दाजु हो, इच्छा हुनेले सुन्छ, नहुनेले सुन्दैन, किन गाली गरिराख्नु माइक लगाइ लगाइ त्यही पनि? सबैको लिभर ठिक हुन्छ त भन्नुहोस् त? कतिले त कुरा पचाउन सक्दैन नि त, गाह्रो हुन्छ। इच्छा हुनेलाई सुन्न दिनु, नहुनेलाई छोडिदिनु, जबरजस्ती किन तान्नु? सनकादिक ऋषिमुनिहरू भन्नुहुन्छ, हामीहरूले भनेको हो र। एवं वदन्ति दिवि देव समाज मुख्या, देव समाज मुख्या, दिवि यानि कि स्वर्गमा बसेका देव समाजका मुखियाहरू यस्तो भन्छन् अरे क्या। हेर त, हामी गइएको थियो भागवत सुन्न भनेर अमृतको कलश बोकेर, देवताहरू आउँदा पाएनन्। अनि निमन्त्रणा पत्र पठाई पठाई माइक लगाई लगाई ए आइदिनुहोस् न भनेर मिडियामा, सोसल मिडियामा दिँदाखेरि पनि थाहा पाई पाई पनि छेउमा हुँदाखेरि आउँदैनन् भने तिनीहरूलाई गरी नगरेर कसलाई गर्ने भन्नुहुन्छ अरे? दुर्लभैव कथा लोके। हुन चाहिँ यो भागवत कथा अतीव दुर्लभ हो अरे यो लोकमा। पुण्य नैव तु लभ्यते, जसको भाग्यमा छ उसैले पाउँछ, भाग्यमा नहुनेले पाउँदैन अरे। अतीव सौभाग्यशाली व्यक्ति त्यसले मात्रै पाउँछ। नारदजीले भन्नुभयो कि महात्मा हो, भागवतमा यति ठुलो सामर्थ्य, यति ठुलो शक्ति कहाँबाट आयो? जति बेला भगवान श्री कृष्ण आफ्नो लीला संवरण गरेर स्वधाम जाने तयारी गर्दै हुनुहुन्थ्यो, त्यति बेला उद्धवजीले थाहा पाउनु भएछ। गएर भगवानलाई हात जोड्नुभयो, प्रभु या त मलाई पनि साथमा लिएर जानुहोस् या हजुर पनि नजानुहोस्, किन यो संसारमा बिना हजुरको गाह्रो छ बस्न, टिक्न गाह्रो छ। भगवान श्री कृष्णले भन्नुभयो उद्धवलाई, हेर उद्धव, आउँदा पनि हामी आफ्नो आफ्नो समयले आउँछौँ, होइन त? एकैचोटि हामी आएका हुन्छौँ त। मनले त मान्दैन, भरिसके आमा जाँदा सँगै जान पाए हुन्थ्यो भन्ला मनले त, तर के आमा छोरा सँगै आएको थियो? पक्कै होइन। आफ्नो समय भयो आफू आइयो, आफ्नो समय भयो आफू गइयो। चाहे जति सुकै हामी परिवारमा मेरो भनौँ न, चाहे जतिसुकै प्रेममा परेर तिमी बिना त म बाँच्दिनँ, तिमीसँगै बाँच्ने, तिमीसँगै मर्ने, के भनौँ, मरेको हेरेको हेरे, के दुनियाँ मरेर गएको छ त? सब आफ्नो आफ्नो समय छ हजुर। कसैले पनि साथमा जान्छु भन्दा सम्भव हुँदैन। अरे एउटै गाडी हो, यात्रा हो, एउटै परिवार हो, यात्रा गर्ने क्रममा एक्सिडेन्ट भइदिन्छ, बाबुआमा गए छोरो बाँच्यो, हुन्छन् नि यस्ता कति घटना। या छोरा गयो बाबु बाँच्यो, जे पनि जसको दिन आएको छ ऊ जाने हो, जसको दिन आएको छैन उसले चाहेर पनि झुन्डिन्छु भन्दा पनि डोरी चुडिन्छ, काम लाग्दैन। विष खान्छु भन्दा पनि डाक्टरले बचाइदिन्छ, काम लाग्दैन। समय आएपछि कसैले रोक्दा रोकिँदैन, समय नआइकन जतिसुकै हामफाले पनि केही पनि हुँदैन। एकपटक भन्नुहोस् त राधे राधे। समय भगवानले भन्नुभयो मेरो पूर्ण भएको, मैले जानुपर्छ, तिम्रो अझै समय बाँकी छ, तिम्रो जिम्मेवारी बाँकी छ, धर्मलाई प्रचार गर्नुपर्छ। प्रभु कसरी म एक्लो, कसको सहारामा? चिन्ता नगर, सहारा दिन्छु। स्वकीयं यद्भवत्तेज तच्च भागवते दद। आफ्नो स्वरूपको जो दिव्य तेज थियो कृष्णको, त्यो तेज भगवानले भागवतको ग्रन्थमा समाहित गरिदिनु भयो अरे। त्यही भएको कारणले गर्दा यो भागवत भगवानको प्रत्यक्ष विग्रह हो। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष अवर्तते हरि। यो भागवत कुनै किताब होइन, कुनै ग्रन्थ मात्रै होइन अरे। यो के हो भन्दा भगवानको स्वरूप हो, भगवानको तेज यसमा छ। त्यही भएर आफूले सक्दा पढेको राम्रो, सकिँदैन सुनेको राम्रो, त्यो पनि भ्याइँदैन। एकपल्ट दर्शन गर्दा पनि भगवानको दर्शन गरेको फल पाइँदो रहेछ। भागवतको मात्रै पूजा गर्दाखेरि पनि साक्षात भगवानको पूजा गरेको फल प्राप्त हुँदो रहेछ। त्यो कारणले गर्दा भागवतको यति यसरी त्यो पुण्य क्षेत्रमा भागवतको महिमा चर्चा हुँदै थियो। अचानक सङ्कीर्तनको आवाज आयो बीच पण्डालमा। अब यहाँ त हामीहरूले बीचमा बाटो छोडेको छ, त्यहाँ बाटो रहेन रहेछ, हाउसफुल थियो। एकदमसँग अगाडि तीनजना उफ्रिँदैछन्, नाच्दैछन्, सङ्कीर्तन गाउँदैछन्। ए अचम्म, आपसमा ऋषिमुनिहरू चर्चा गर्न थाले, कथम प्रविष्टा कथम आगतेयम, होइन यिनीहरू कहाँबाट आए, कहाँबाट पसे, को हुन्? हेर्दा हेर्दै गएर तिनैजनाले भागवतमा शिर झुकाए। एउटी युवती छिन्, दुईटा युवक छन्, सङ्कीर्तनको आनन्द लिँदैछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यिनीहरू को रहेछन् त? जब ध्यान दिएर हेरियो अरू कोही होइन रहेछन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अरू कोही नभएर यिनीहरू त तिनीहरू रहेछन् जसका लागि यो भागवत भएको थियो। वृन्दावनमा लडेका ती वृद्ध अवस्थाका ज्ञान र वैराग्य आज भागवतको महिमाले गर्दाखेरि तरुणौ दुईटै युवा भइसकेका रहेछन्। हराएछ उनीहरूको वृद्धावस्था। भक्ति सुतौ कस्ता तरुणौ। हिजो हजुरहरूले सुन्नुभएको थियो सुतौ वृद्धौ, होइन त, बुढा भएका थिए, तर आज तरुणौ युवा भए। उनीहरूका साथमा आएर भन्नुभयो भक्ति देवीले कि गुरुदेव, यहाँ हजुरले सबैलाई भिन्न भिन्न वासस्थान दिनुभएको रहेछ, बस्ने ठाउँ दिनुभएको रहेछ। अहम क्व तिष्ठामि, म कहाँ बसौँ? सनकादिक ऋषिमुनिहरूले भन्नुभयो, देवी तिमी साधारण होइनौ, त्यस हुनाले तिमीलाई पनि बस्ने ठाउँ साधारण दिँदैनौँ हामी। र एकछिनका लागि होइन, यो सप्ताहका लागि होइन, तिमीलाई सधैँभरिका लागि हामी ठाउँ दिन्छौँ। भक्तेषु गोविन्द स्वरूप कर्त्री प्रेमैकधर्त्री भवरोगहन्त्री सा त्वं च तिष्ठ स्वसुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे देवी, तिमी भनेकी त एउटा साधारण व्यक्तिलाई, भक्तलाई भगवानको रूपमा लगेर मिलाइदिने सामर्थ्य राख्छौ तिमीले, त्यति शक्ति सम्पन्न तिमी हौ। अनि कसरी तिमीलाई साधारण आसन दिन्छौ र हामी? तिमीलाई हामी यस्तो दिव्य आसन दिन्छौँ, निरन्तरम वैष्णव मानसानि च, नित्य निरन्तर भगवानको निर्मल मन भएका भक्तका चित्तमा हजुरको वास हुनेछ। र देवी सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। दुनियाँमा त्योभन्दा व्यक्ति धनी अरू कोही छैन जसका चित्तमा भक्तिको वास। त्योभन्दा धनी दुनियाँमा कोही पनि छैन। निर्धना ते अपि धन्य होला, उसँग सांसारिक सम्पत्ति नहोला, तर उसँग त अमूल्य सम्पत्ति छ जसको चित्तमा भक्ति देवीले साफ सफाई गरिदिन्, विकार विकृति भित्रबाट हटाइदिन्। भगवानलाई बडा मनपर्छ अरे त्यो ठाउँ कहिले जाउँ भनेर प्लान गर्न थाल्नुहुन्छ। र एक दिन यस्तो आउँछ, हरिरपि निजलोकम सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। भगवान पनि आफ्नो दिव्य लोकबाट सदा सदाको लागि आफ्नो लोकलाई छोडेर आइदिनुहुन्छ, आएर त्यो भक्तका चित्तमा प्रवेश गरिदिनुहुन्छ। जहाँ प्रवेश गर्नुभयो भक्ति सूत्रोपनद्ध, भक्तिले आफ्नो प्रेममय डोरीले ईश्वरलाई यसरी बाँधिदिनुहुन्छ, चाहेर पनि उम्किन पाउनुहुन्न। अब हरि आएर चित्तमा बसिदिनु भयो। वैकुण्ठमा बिचरा लक्ष्मी एक्लै कहिलेसम्म पकौडा सेकुन्? स्वामीजी जब हुनुहुन्न एक दिन त खोजी हुन्छ, ए अचम्म कहाँ जानुभयो? एक दिन ती लक्ष्मी पनि नारायणलाई खोज्दै खोज्दै आउनुहुन्छ अनि त्यही भक्तका चित्तमा प्रवेश गर्नुहुन्छ। अनि जहाँ लक्ष्मी र नारायणको निवास भयो, अब विचार गर्नुहोस् त दुनियाँमा त्योभन्दा के धनी दुनियाँ अरू कोही हुन सक्छ? यति धेरै भक्तको महत्व महिमा सनकादिक ऋषिमुनिहरूद्वारा।